म चाहिँ उता मेन रोडबाट यसरी आएको कि कहाँबाट कहाँ आयो यसरी जाँदै। हेलो नमस्ते है, आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ घाम लाग्छ नि त, घाम लाग्यो भने के गर्ने, ओहो गाला यस्तो चिसो हावा लागिरहेको छ, घाम लाग्यो नि हिँड्दै आउने भनेर के यसो। अब अरू त खै ठाउँ चिन्दैन होइन, अलिक नजिक हिँड्दै जाने भनेर के यसो एक्सर्साइज पनि हुन्छ भनेर त्यो लिडल त्यो डुलेम कि के हो भन्ने ठाउँमा आएको कि लिनुपर्ने केही पनि छैन होइन। अनि सधैँ त त्यहाँभित्र सबैबाट अलिक डर डर लाग्ने के, हुन त दिउँसो त केही पनि हुन्न है। अनि आज त यो बाटो छ कि छैन भनेर हेरेको रहेछ नि त, छ न त रहेछ है। तर अलिक अति घुमाउरो यसो जाँदैछु होइन, अर्काको ब्याक यार्ड होला पछाडि हिँड्दैछु कि खै कोही पनि हिँडेको छैन गाटे। 7 डिग्री छ है, गाला त जल्ला जस्तो भएछ। फर्किने बेला त जाडो हुन्छ होला, 4:30 बजे त्यतिखेर जाडो हुन्छ भने ग्लोभ्स हालेको थिएँ। घरबाट निस्किने बित्तिकै त हात त जल्ला जस्तो भएर ग्लोभ्स लाउँदै लाएर हिँडेको छु। त न्यानो भएछ, गाला चाहिँ जल्ला जस्तो भएछ। अब कताबाट निस्किने होला हेर, यता मान्छेहरू नहिँदो रहेछ कि है, देख्दै देख्दै नि हिँडेको। यसो रहेछ बाटो त रहेछ। यसो बाटो चिन्नु पऱ्यो भनेर नि त। अब समर लाग्यो, कहिले कहिले त हिँड्दै आउनुहुन्छ नि त नजिक, 25-30 मिनटमा त ऊ त्यो लिडलमै पुग्छौँ है, पुग्छ। यता चाहिँ यता यस्तो रहेछ, मेन बाटोमा आयो। ओहो कस्तो न्यानो घाम लाग्यो सधैँ त। ए यो त होइन, उताको पो हो। ए बाटो त रहेछ घुमाउरो, मेन बाटो आयो। सधैँ त म त यो बाटो आउँथेँ नि त, यहाँबाट आएर चट्ट लाएर यताबाट जान्थेँ, जाने हो नि त। ल आयो मेन बाटो यस्तो छ। माथि होइन बादल कति राम्रो देखेको है, आकाश निलो आकाशमा सेतो बादल हरियो बोल्यो एउटा गाडी आएको छैन। ल हिँडिदिन्छु है अब। जाँदै हो कि यता। आई ठ्याक्क 50 भयो कि, घरबाट 20 भयो थियो, 25 मिनटमा आइपुग्यो आज त। के के सेल लगाएर रहेछ, सेल्ला छिल्ला सेल त सबै गइछ छैन है। यो के मलाई नि यो लिनु मन लाग्छ कि, यो फोल्डिङ अटोमन के भन्छ ग्रेमा होइन, कति राम्रो होइन, सामान पनि राख्नु मिल्ने भित्र। ए बुढोले त्यही त अँ भन्नु त भयो त्यो है, राम्रो देख्ने नदेख्ने ठाउँै खाने के फेरि बेडरुममा। नयाँ आएको रहेछ कि अहिले त हराएछ सेल 35 पाउन्ड, नराम्रो कलर के है। बास्केट लिन आएको के ट्रली, त्यहाँ एउटा भाँडा मन पऱ्यो कि सिसाको लानु पऱ्यो कि यहाँ हो कि। ए म्युजिक बजेछ कपिराइट हुने कि यो कि। 8 पाउन्ड रहेछ क्या। अनि ढक्कन पनि यसो हेरेर ढक्कन पनि रहेछ, ढक्कनमा पैसाको त छुट्टै छुट्टै हुन्छ, यसको प्राइस छुट्टै छुट्टै हुन्छ नि त होइन। अनि के होला के अरे त्यहाँको यहाँको स्टाफलाई सोधेको त यसले मात्रै हो कि विथ ढक्कनलाई पनि लिडलाई पनि सँगै हो, यो 9 पाउन्ड भनेको त लिडसँगै thank you. अनि लिडसँगै 8 पाउन्ड गरेँ कि। अनि लिन लगाएको यो र अनि लानु पऱ्यो कि कहिले कहिले करी, ए यो होइन, यो हेरियो कहिले कहिले करी हाल्नु कि छैन कि होइन, ठुलो ठुलो छ, यो दुइटा लानु पऱ्यो, यो 8 पाउन्ड यो 9 पाउन्ड के।
ओ यो त ठुलो रहेछ, के ठुलो लाने होला है, 11 पाउन्ड हो के ठुलो, यो लानु पऱ्यो कि दुइटा। यस्तो मजाले कता गयो ढक्कन, यस्तो निकाल्न मिल्ने कि समातेर। खाने बेलामा सब्जी है, दाल राख्न ठिक्क हुन्छ कि योमा सब्जी तरकारी सब्जी करी अथवा यहाँ चाहिँ दाल के ठ्याक्क सिसाको होइन, धुन पनि सजिलो हुने। अनि यो भाँडे होइन गुराउँदैछु कि कराएको कराई आवाज आएको कि ल हेर, सबैले हेरेछ क्या मलाई फेरि। लु हेर नि त्यसो कराउनु के गरिराख्ने होला। लिफ्टबाट जानु पऱ्यो कि, कस्तो करायो गाडी, माथि हेर्न जानु पऱ्यो बत्तीहरू यसो पर्दा। हो नि। दिदीबहिनी ग्रुपमा बोल्दै थियो, अफ गरेर यहाँ आउने भने अफ गरेँ, अब फेरि यो भिडियो अफ गर्छु अनि उता अन गरेर घुम्दै जाने भनेर के यहाँ आएको के, बोल्दै घुम्दै बोल्छु भनेर। अनि यो चाहिँ 30% अफ नराम्रो। ए यिनीहरू चाहिँ ए यो चाहिँ सेल आयो रहेछ। पहिला चाहिँ 145 र 101 मिल्दैन होइन। ओ त्यो मेड टु मेजर पनि सबै सेल गएछ। अब घरतिर लाग्नु पर्यो, 4 बजे। दिदीबहिनीसँग भर्खर बोलेर राखिदिएँ कि घर जानु पर्यो, रात पर्छ फेरि जाँदा जाँदा भनेर राखिदिएँ। दिदीबहिनीहरू त बोल्दै हुनुहुन्छ ल। अब बत्तीहरू पनि यसो बिस्तारै। हो टेबल ल्याम्प, ए यो पनि राम्रै रहेछ नि, दुइटा लिनु छ परेछ होइन। मेरो ल मलाई र बुढोको लागि यो बत्तीहरू पनि राख्नु परेछ बिस्तारै। ए यहाँ राखेर टोइलेट जानु पर्यो। मजाले घुम्यो घुम्यो है, भोक लाग्यो नि यहाँ क्याफे पनि छ, रेस्टुरेन्ट होइन। अनि चट्ट वासरुम जानु पर्यो भने नि चट्ट यता वासरुम छ है। सबै सेल उडेर रहेछ होइन। पहिलाको पनि छ कि होइन, नयाँ हो त्यो 65 त्यो कालो। ओ यो अरे यो के 65ले अस्ति 45 भएको थियो नि त, अनि 65 भएछ के। अब यो सालको क्रिसमसै कुर्नु पर्ला जस्तो छ, ब्ल्याक फ्राइडे। आया जानु पर्यो। ल यो बल पनि लिएँ है, सिसाको के भन्छ त्यसलाई। अनि अब ए लिडल पस्नु पर्यो कि फेरि, कफी आयो कि है। कफीले गर्नु गरेछ है मलाई, छ्या। जाऊ एउटा कफी लिन पनि। Tongue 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 199। यहाँको लिडलमा नराखेको हो कि सिद्धिएको हो कि है, यसो भाँडाकुँडा हेर्नु पर्यो आएपछि होइन। हेर्नु त यो चक्कु, यो नाइफ सेट के है, रबर वुड ब्लक। ए सार्पनर त नभएको रहेछ है, साफ गर्न नमिल्दो रहेछ कि क्या हो। ए अँ नमिल्दो रहेछ यो चाहिँ। 30 पाउन्ड रहेछ भयो, नलाने। अस्ति नै पाएको थिएँ नि है, $49 हो कि कति हो, 39मा। त्यही साफ गर्न मिल्ने के अरे उदाउन मिल्ने, यो चाहिँ होइन छ। कस्तो लिनु मन लाग्छ क्या यो, कति राम्रो भाँडाहरू आएको हेर्नु न, पकाउने गर्नु छ है। यो चाहिँ ढकनवाला कस्तो मजाको रहेछ यो। हेरी तरकारीहरू पकाउँदा मासु पकाउँदा यो यस्तो यसरी आएको चाहिँ अलिक अप्ठ्यारो हुने के, अलिकति यो यस्तो अलिक भएको राम्रो हुन्थ्यो। कति गह्रौँ भयो, ढकनै रहेनछ। छोरीले के यो हाई प्रोटिन के अरे ग्रानोला ल्याइदियो अरे, एउटा ल्याइदियो भनेछ। कति अरे अब यो 400 ग्राममा दुइटा ल्याइदिन्छु भनेछु कि। लिडल आएको छु, के ल्याइदिउँ भनेको त यो ल्याइदियो, यो लिनु पऱ्यो। अरू कफी रहेनछ है। अब हुन त टेस्कोबाट हेर्नु पऱ्यो, टेस्को सेन्सबाट सामान मगाउनु छ नि त, अनि त्यो मगाउनु पर्ने रहेनछ। लिडलको यसो कुपन के रहेछ, कति डिस्काउन्ट छ भनेको त हेरी यसलाई, यो चाहिँ फ्री रहेछ क्या यो। अनि एउटा यो एउटा उसमा के यो कुन अर्को त रहेनछ। त्यो एउटा जुनै लियो पनि एउटा फ्री रहेछ क्या, लानु भयो फ्रीमा पाएँ। 39p एउटा लानु पऱ्यो क्या, बुढोले खान्छ नानीहरूले नखाए पनि। हेर आजको सपिङ यो चाहिँ फ्री है। 4:40 भइसक्यो, 4:40 4:30 4 बजीभित्र त पर पुग्ला नि होइन? ए 5 बजी है, 5:15तिरसम्म त पुग्ला नि। जाँदा त उकालो उकालो पर्छ। यो the range जाँदा पनि है हिँडेर आयो मजाले, यसो जानु पनि मिल्दो रहेछ कि होइन। 4:40 भयो, अब 4:15 4 ए 4:40 भने 5:15 बजी त पुग्ला नि घर होइन। उकालो उकालो छ, आधा घन्टा त लाग्छ होला। अब घर फर्किँदै उज्यालै छ क्या अहिले त, बल्ल 5:15तिर अलिक झमक्क रात पर्छ क्या, 5:15 5:30 बजीतिर, 5:30 बजीतिर, 5 बजे 5:15 बजीसम्म त उज्यालै हुन्छ जे होस्। गाडी आएको छ नि हिँड्दै लुजा कुरिरहनु पर्छ है 3-4 मिनट। आछु जाडो छ है जाडो। ए त्यो बाटो त घुमाउरो लाग्यो है, यताबाटै जान्छु या, के पनि हुन्न होला ए। मान्छेहरू हिँडिराखेको चाहिँ के पनि हुन्न होला नि। अन्डरग्राउन्ड हुँदै सबवे हुन त है, त्यस्तो स्याट उता जाँदा हुन त घुमाउरो त हुन्थेन होला है। ए ठिकै छ। चराचुरुङ्गी कराइराखेको छ क्या। घर पनि आइपुग्यो है, घर आइपुग्यो, उज्यालोमै घर आइपुग्यो कि। बुढो चट्ट कति राम्रो बनाउनु भएको छ है, सेल राखेर साइड साइडमा। मलाई चाहिँ त्यो यस्तो यस्तोहरू पाउँथ्यो कि, त्यो राखौँ भन्नुभयो त यही भन्नुभयो है। यो पनि राम्रै देखेको छैन। कस्तो जाडो हो, जाडो छ कि जाडो। अठुली छु कति बज्यो है त? हिजो लास्ट लाग्नु। कति बज्छ? ठ्याक्क लिडलमा 40 भयो थियो है, 5 ए 4:40। यहाँ चाहिँ अब 13 मिनट होला। 5:13 भन्दै थियो, त्यस आधा घन्टामा आइपुग्यो है। ए ल ल यहाँ यस्तो राखेको छु क्या आज त, यो राख्नु पर्ला, उम्रे उम्छ नउम्रे उम्रिँदैन। अब खोर्सानी हो कि अरे होइन, मेरो काँक्रा त अब मार्चतिर, मार्च लास्ट ए अप्रेलतिर लाए पनि खान पाइन्छ काँक्रा। त्यही हो, चिप्ली भेन्डी र यो पऱ्यो बैगुनी भेन्डा पनि ढिलो हुने के। मेतिर उम्रियो त हुन्थ्यो है, जहिले पनि जुन मेको लास्टतिर उम्रियो नि अति धेरै हुने कि, मार्च अप्रेल लास्टतिर उम्रियो पनि ठिकै हुन्छ कि। सीमा खाने यो के ए टिकटकको सामान त हो है। अनि कति रे 4 पाउन्ड कति हो कि, अलिकति 5 पाउन्ड पनि परेन। यस्तो लुज के, यस्तो ढल्किने के। अघि त्यही त्यो पनि डुनलमा त्यो पनि हेर्ने भनेको, हेरेको हेर्न त त्यो होइन, यो होल्डर देख्दै देखिनँ कि। अब एमाजोनबाटै मगाउनु पर्ला सस्तो भनेर। त्यो ठाडो ठ्याक्क राख्ने पनि बिचरा छोरीले त्यो चाहिँ उसले के अरे सिनबाट मगाइदिएको अरे, त्योभन्दा यो त्यसले ठाउँ खायो नि, यो मगाएको थिएँ कि मैले, अनि बुढो लगाइदिनु भएको, यो लुज भएको खै के हो के हो, सस्तै भएर के हो यस्तो छ कि। अनि त झन् त होइन, झन् आज त लुज भएछ। अस्ति त यसो गरे पनि मिलेको थियो, अहिले त लु मिलेन। अब फेरि बुढोलाई कसो भन्ने, एकचोटि बुढोलाई देखाउनु पऱ्यो। यो घर पनि एउटा छ क्या, आची एउटै साइज हो कि क्या हो, डिजाइन पनि सेम छ त गाँटे रे रहेछ भाइ। योभन्दा अलिकति सानो होला भनेर जस्तो ल्याएको त नापेर लानु पर्छ, एउटै साइज रहेछ। लु ठिकै छ होइन। ए निलै एउटै रहेछ कि, अलिकति सानो होला भनेको त एउटै साइज रहेछ। ओइ सरी, अब फर्काइदिनु पऱ्यो, किन राख्ने होइन दुई दुईवटा। म मजाले ढक्कनवाला अनि योभन्दा अलिकति सानो होला जस्तो लागेको थियो, एउटै साइजको रहेछ। सानो चाहिँ धोए चलाउने भयो, धोएर राखेको छु है, धोएँ। यो चाहिँ फर्काइदिनु पऱ्यो भयो। ए दुईवटा किन चाहियो है यत्रो यत्रो। ए फर्काइदिनु पऱ्यो कि भुइँ पनि रहेको छु कि। आज चाहिँ चिकन, हिजो चिकन लेग ल्याएको छु नि त, ए चिकन थाई त उसो। अनि यसकै यो छाला, यो चिकन लेग पकाउँछु, यो छाला सबै फाल्छु अनि यसकै झोल बनाइदिन्छु। ठुलो मैयाले खै सुक्खा रोटी, बुढो चाहिँ सुक्खा रोटी खानुहुन्छ भन्नुभएको छ, सुक्खा रोटी खान्छ, सुक्खा रोटी हाल्छु कि यो। अनि आलु मिसाएर यसकै झोलवाला बनाउँछु है। हिजो बनाएको सब्जी छ, टन्नै सब्जी छ। अनि हामी चाहिँ आज सुक्खा म चाहिँ सुक्खा रोटी खान्छु, च्याउ चाहिँ एकदम नुडल खाइराख्नु मन लाग्छ। अनि नुडल नखाने धेरै भयो, नुडल खान्छु होला। बच्चाहरूलाई चाहिँ यही झोल बनाउँछु। सानो मनियालाई टेस्ट गरेको त फोनै उठाएन, कामै छ होइन। सुक्खा रोटी खान्छु के खान्छ, ठुलोले चाहिँ सुक्खा रोटी खान्छु भनेछ। अनि अब म सब्जी बनाउनु, तरकारी पकाउन लागेको। अब कुखुराको मासु पकाउनु लागेको है, तेल राख्नु पऱ्यो। मेथी राखेँ, मेथी राखेपछि कालो जिरा अनि अर्को के जिरा, दुई थरीको जिरा अनि सौँफको दाना हो कि यो। अब प्याज राख्छु, प्याज पनि हल्का फ्राई भएपछि यो मासु राख्छु कि। मासु भुट्दा भुट्दा प्याजहरू पनि भुट्छ नि त। मासु यत्तिको फ्राई भयो, म धेरै भुट्दिनँ, झोल बनाउने हो नि त। अब अदुवा लसुन राख्छु। अब अदुवा लसुन पनि हल्का फ्राई भएपछि बेसार राख्छु, जिरा धनियाँ पाउडर, झोल बनाउने हो अलिकति थोरै हाल्छु। अनि यो चाहिँ मिट मसला है, धुलो खुर्सानी, चिली फ्लेक्स पनि राखिदिनु पर्यो है। अब मसला पनि हल्का फ्राई भएपछि टमाटर राखेँ है, स्वाद अनुसार। नुन त पछि राख्छु नि त, अब यो पानी हालेर भक भक पकाउने हो नि त है। अब बल्ल आलु राख्छु कि, यो आलु अब ढाकेर पकाउने हो नि त गोलभेडा है। गोलभेडा पाकुन्जेल, अनि यो गोलभेडा पाकेपछि पानी राखेर 5-6 मिनट पकाउँदाखेरि ठिक्क हुन्छ कि आलु, नत्र त मासुसँगै भुट्यो भने त प्लात्तै हुन्छ नि त है, सबै गरी जान्छ नि त आलु। अब घरमा बनाएको अलिकति के अरे गरम मसला राखेँ है। अनि यो चाहिँ बिरे नुन, ज्वानो है, अनि फेरि सौँफको धुलो, अनि ब्ल्याक पेपर, सौँफको धुलो, ज्वानो राखेँ। क्या मिठो हुन्छ कि यो झोल बनाएर झोलमा कि। ए साँच्चै भुटेको तोरीको धुलो पनि रहेछ है त्यहाँ। अनि अब टमाटर नपाकुन्जेल ढाकेर पकाउँछु। अब मजाले है टमाटर पनि पाक्यो यत्तिको। यो अब यो झोल यत्तिकै सुकाउँदिनँ कि म, यत्तिकैमा अब पानी राखिदिन्छु कि, तातो तातो पानी राखिदिन्छु। अनि अझै 6-7 मिनट मजाले ढाकेर पकाउँछु कि। ढक्कन लाएर 6-7 मिनट पकाए पनि मजाले पाक्छ, मासु पनि पाक्छ, आलु पनि पाक्छ। अब मजाले मासु पनि पाक्यो है। अब मासु पाक्यो, मासु पाक्यो, मासु पाक्यो, मासु पाक्यो। अब स्प्रिङ ओनियन पनि राख्छु कि है। अनि कागती, चट्ट कागतीहरू राखिदिएँ। लु अब चलाइदिन्छु। ल है, क्या यम्मी देख्यो है। पाक्यो। अब लास्टमा त धनियाँ राख्नै पर्यो। सरर यो फ्रोजन गरेको धनियाँ है, अलिकति थप्नु पर्यो, थोरै भयो क्या। ल चट्ट कुखुराको झोल होइन, जाडोमा क्या मिठो हुन्छ है। ल पाक्यो कुखुराको मासु है। चट्ट यस्तो भयो कुखुराको मासु। कुखुराको मासु पनि पाक्यो होइन। अब यता मेरो लागि च्याउच्याउ बनाउँदैछु कि। सानो मैयाले पनि फोन गरेँ, पछि कल ब्याक गरेको थियो। खाना उसलाई नि अलिअलि खोकी लागेको छ अनि रुगा लागेको छ, च्याउच्याउ खान्छु भन्यो है। म पनि कस्तो च्याउच्याउ खानु मन छ, मेरो लागि च्याउच्याउ बनाउँदैछु कि। ठुलो चाहिँ खोइ त्यो के हो काउलीफ्लावर राइस त्योसँग खान्छु भनेछ। म चाहिँ भात खान्न। बुढो चाहिँ भरे 1-2 नै बज्छ राति। अब भोक भोक लाग्यो कि, 7 बज्यो होला अहिले त। अनि म चाहिँ च्याउच्याउ बनाएर खाएर अनि बल्ल बुढोलाई पिठो मुसेर राख्छु। अनि बल्ल भरे 11-12 बजीतिर बनाइदिन्छु। गत हप्ता अस्ति गएको आइतबार के बार हो खै, के बार हो, च्याउ च्याउ के अरे च्याउ कि च्याउ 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 ल्याएको थिएँ कि। अनि यो फिस केक अनि ससेज चाहिँ राखिदिन्छु। खतरा देखेछ अरे।
ठुलो भनेको खतरा देखेछ अरे। करी करी भनेको
त्यो करी पकाएर
म त नुडल खाने हो। काउलीफ्लावर राइस रे। ल
यो यता राख्ने क्या।
लु यो चाहिँ मेरो अब नुडल कस्तो चाउचाउ खानु मन लागेको।
भाँडा नभएको।
लु मेरो लागि चाउचाउ पनि पाक्यो है। वाउ क्या यम्मी देख्यो। चट्ट लागेर यस्तो जाडोमा तातो तातो के। वाउ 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 कस्तो यम्मी देख्यो है नुडल। ओहो चाउचाउ कोरियन नुडल के। वाउ चट्ट लागेको तातो छ है। लेमन टी खानु पऱ्यो कि सित चाउचाउसित है। कोकै मिठो नि को किन रे। चाउचाउ खान लाग्यो अब है। चाउचाउ खान लाग्यो। हो जाडोमा होइन तातो तातो चाउ च्याउ चाउ अरे च्याउ च्याउ च्याउलाई तातो पनि खान सक्दैन फेरि है। फुल खाएँ। क्या मिठो न च्याउ च्याउ नै जाडोमा। च्याउ कि च्याउ क्या मिठो नि। कस्तो तातो सस। क्या मिठो भएको। मोमो मोमो। आटु कस्तो तातो के, तातो खानै सक्दैन।
क्या मिठो त। यसमा थोरै गुचुच्याङ के थोरै यति राखेको के, त्यो गुचुच्याङ राख्यो भने क्या मिठो हुन्छ क्या। अनि स्प्रिङ अनियन राख्यो।
Thank you for watching.
Store कि
हिजो मगाएको आइपुग्यो।
यसो यहाँ राख्ने भनौँ न, यहीँ भनौँ, यहीँ राख्ने भनौँ है।
ल ल ल हेर्नु यता।
ए बहिनी घर कामबाट आयो, पुता आयो। ल अब बुढा उता छोरी कहाँ, छोरा नि अब लन्डन गयो साथीहरूसँग
खै चम्मच सानो
ल सर चाइनिज खाएको क्या आज चाहिँ।
खाएर। म एक्लै।
चिल्लो लिनु न।